यो कालो जादु भनिन्छ नि, यो के हो कालो जादु चाहिँ?
ब्ल्याक म्याजिक भनेको त्यही भूत प्रेत पिचास मसानको ऊर्जा चाहिँ कसैको जिउमा चाहिँ खनाइदिने काम हो त्यो मन्त्र शक्तिबाट।
त्यसले के के गर्न सक्छ?
अब त्यसले चाहिँ मान्छेहरूलाई नेगेटिभ थट्सहरू उत्पन्न गराइदिन्छ होइन, माइन्डको लेभल चेन्ज गराइदिन्छ कि, जस्तै डिप्रेसिभ मोडमा पुऱ्याइदिन सक्छ वशीकरण हुनसक्छ होइन।
कालो जादुले।
त्यसले गर्दाखेरि चाहिँ मान्छेले सुसाइडल थट्सहरू पनि आउने हुन्छ। ती चिज ती अभ्यासहरूमा प्रयोग गरिन्छ नि त।
ए,
कसैलाई मिसयुज गर्नलाई चाहिँ युज गरिदिन्छन् हजुर।
कालो जादु। यो पनि तन्त्र मध्येमै पर्यो पर्न चाहिँ।
त्यो पनि तन्त्रभित्रकै त विद्या हो,
राम्रो बाटोमा हिँडाउन पनि सक्यो त्यो फेरि
मजाले सक्छ
त्यही विद्याले।
जस्तै योगीहरूले तन्त्र साधना सिद्धि गरेर त उहाँहरूले, जस्तै निम करोली बाबासँग अष्टसिद्धि थियो, 8वटा सिद्धि थियो। अडिमा, लगिमा, गरिमा, महिमा, प्राप्ति, प्राकाम्य, ईशिता, वशिता, 8वटा। तपाईँ अघि वशीकरण वशीकरण भन्दै हुनुहुन्थ्यो नि, निम करोली बाबालाई हेर्दाखेरि उहाँले वशीकरण गर्नु सक्नुहुन्छ भनेर कसले पत्याउँथ्यो?
ओके,
माथि केही पनि लाउनुहुन्न थियो, धोती लाउनुहुन्थ्यो तल, वर्ल्डभरिको विदेशीहरू आउँथ्यो, उहाँसँग भेटेपछि जानै मान्दैन थियो मान्छे, वशीकरण हुन्थ्यो, उठ्नै मान्दैन।
त्यो बसिता विद्या, विद्या।
वशिता, एक्ज्याक्टली। त्यो विद्या त एक्टिभ भइसक्थ्यो।